वर्गको परिमिति। अब वर्ग भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चारवटै भुजा बराबर भएको बन्द आकृतिलाई चाहिँ वर्ग भनिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो चारवटै भुजा बराबर छ भनेर देखाएको छ यो चिन्हले। र यसको लम्बाइ कति छ? 8 सेन्टिमिटर छ। यो चाहिँ एउटा भुजाको लम्बाइ दिएको छ। यो 8 सेन्टिमिटर भएपछि यो पनि 8, यो पनि 8 र यो पनि 8 नै हुन्छ, किनकि यो वर्ग हो। आउनुहोस् अब यसलाई गणितीय तरिकाबाट गरौँ। पहिला यो भुजाको लम्बाइ लेख्नुहोस्। लम्बाइ एल बराबर कति छ? 8 सेन्टिमिटर छ। अब वर्गको परिमिति निकाल्ने सूत्र चाहिँ थाहा हुनुपर्छ। वर्गको परिमिति निकाल्ने सूत्र के हो त भन्दाखेरि पी बराबर 4L हो। अब आउनुहोस् त्यही लेखौँ। वर्गको परिमिति पी बराबर 4L। अब यो 4 को ठाउँमा 4 नै राख्नुहोस् र एल को ठाउँमा कति छ? 8 सेन्टिमिटर छ। र अब यो दुईटालाई गुणन गर्दाखेरि कति भयो? 4 8 32 सेन्टिमिटर। अब हेर्न सक्नुहुन्छ यहाँ 32 सेन्टिमिटर कसरी आयो भन्दाखेरि परिमिति भनेको फेरि पनि भन्दैछु यो वरिपरिको के हो? भुजाको लम्बाइ, अर्थात् यहाँबाट सुरु गर्नुहुन्छ भने चाहिँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म कति हुन्छ भन्दाखेरि 8, 16, 24 र यो जोड्दाखेरि 32 भयो। त्यसैले चाहिँ हाम्रो 32 चाहिँ सेन्टिमिटर आयो।